फर्सी नेटवर्क हेर्नकै लागि।
सुशील कोइराला, गिर्जाबाबु, यिनीहरू हामी दुई भाइ भएर त्यहाँ एक नम्बर चिटोमै उहाँलाई जलाइदिएका थियौँ।
उहाँहरूको जलाउँदाखेरि चाहिँ के पाउनुभयो, के दिनुभयो उहाँ?
ए चम्चाहरू धेरै आएर दिने पैसा पनि नदिइकन सवारी हुनुहुन्छ। यो ठुलो बडा भन्नु मात्रै ठुलो बडा, यहाँ गरिब चुस्नु मात्रै आउने चाहिँ हुन्। विशेष लास त जलाउनुभन्दा त बरु दुखी गरिबको 1-2 किलो घिउ आफूले किनेर हाल्नु पर्ने चाहिँ गरिब दुखीको चाहिँ गर्नु कल्याण हुन्छ। ठुल्ठालुको चाहिँ नि काम गर्नु केही ठिक होइन। ठुल्ठालु भनेपछि त जाँगरै मरेर आउँछ, मनै मरेर आउँछ। माग्नेदेखि लिएर करोडौँपति आखिर यही ठाउँमा आइपुग्छन्। तिनले ओहो यत्रो दुःख गरेछ, यो पेट पाल्नलाई दुःख गरे त होला नि भन्ने बुझ्ने खालका आउँदैन। जम्मै टुप्पा पलाएका आउँछन्, कोही कुटाउन जाए पनि गर्ने खालका नि मलामी आउँछन्। यहाँ एक हात जग्गा जिमी बेच्यो भनेदेखि करोडौँ करोड कमाउने, कोही दुनियाँ लुट्ने पिट्ने गरेका टुप्पा पलाएकाहरू यहाँ आउँछन्। जब मलामी आयो बिहेमा जन्ती आए चाहिँ आउँछन्, ए बाटो छोड्नुहोस् न भन्दाखेरि बाटोधरि छोड्दैनन्। गरे दिन 2-4 मोहर पैसा देखिन्छ र 1080 दिने भन्छन्। ती पनि अब उनको मन लागेको बेला दिन्छन् या नगदी तिर्या हुन्छ उहाँहरूले मन लागेको बेला दिन्छन्। आफूलाई खाँचो परेको बेला भात खाने पैसा हुँदैन। म एउटाले कमाएर 6 जनालाई खुवाउनुपर्छ। घर छैन, सुकुम्बासी फेरि। पहिला त दिनको एउटा जस्तो हुन्थ्यो भने अहिले 2 दिनमा एउटा काम हुन्छ। कोही कुइया लास पनि पर्छ, गनाउँछ। त्यहाँ नजिक पोल्नेलाई गनाउँदैन। अब वरतिर परतिर पुलमा बस्नेहरू कोही हा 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 गरेर हाँसेर, कोही चाहिँ हाम्रो जिन्दगी त केही पनि होइन। किनभनेदेखि एक मुठी सास फेर्न सकुन्जेलको जिन्दगी हो। जब लडिसकेपछि त्यो जिन्दगी के हो त भन्दा मेरो लागि चाहिँ माटो हो।
फर्सी नेटवर्क हेर्नकै लागि।
हामी यति बेला पशुपति क्षेत्रमा छौँ। एकजना बुवा हुनुहुन्छ। लगभग लगभग पशुपति क्षेत्रमा मान्छेको अन्तिम संस्कार हुने, जीवनको अन्तिम पुग्ने ठाउँ भनेको पशुपति क्षेत्रमा जहाँ दाह संस्कार गर्नुभएको छ। दाह संस्कार गरेर उहाँले 30 वर्ष जति पुर्याउनु भएको छ। मैले मिडियामा उहाँलाई कुराकानी गरौँ न दाइ भन्दाखेरि मान्नु भएन सुरुमा। मैले धेरै बिन्ती भाउ गरेँ अनि दाइलाई मैले मनाएको छु फाइनली। र उहाँको यो जीवनमा धेरै मान्छेहरूलाई जलाइरहँदाको धेरै अनुभवहरू सायद सम्भवतः उहाँले भन्नुहुनेछ। र मैले दाइलाई सोधिहालेँ, दाइ खासमा हजुरले मिडियामा कुराकानी गर्न नखोज्नुको कारण चाहिँ के?
नखोज्नु कारण यहाँ अब सबै सोध्यो बुझ्यो, बुझिसकेपछि उहाँ गएर दिने बेला के हो यस्तो घाटे पाउन् उस्तो घाटे पाउन् भनेर दुनियाँले थुकेर काम गर्दैछौँ हामी चाहिँ, हाम्रै नाम बिक्छ। अनि मिडियामा दिए के भयो, पत्र पत्रिकामा दिएर यो हामीले अन्तर्वार्ता दिएर के मजा भयो, हामीलाई के उपलब्धि छ? न त हाम्रो अफिसले हामीलाई हेरचाह गरेको छ, न कुनै मिडियाले फुकेर पनि लौ न त अफिसले केही गरिदिन्छ कि भन्ने नि त भन्ने कोही छैन। हाम्रो अब अहिले काम गरेको 31 वर्ष हो, दुनियाँ थुकी, दुनियाँले थुक्छन्, कस्तो घिनलाग्दो काम गरे भन्छन्। कसैले भन्छन् ओहो कस्तो स्वर्ग तार्ने काम, कति धर्म पसिना चुहाएर कति धर्म काम गरेको छ भन्छन्। यहाँ विभिन्न थरीका मान्छे आउँछन्, कसको कुरा सुन्ने कसको कुरा नसुन्ने। र कति कान्तिपुर शान्तिपुर यी सबै च्यानल आए, सबै बुढापाकामा मलाई गन्छन् ल भनेर अन्तर्वार्ता दिए, ओहो घाटे पाउनु त कस्तो बाँस बोकेर हाँस्दै आएर मुर्दा पोल्दो रहेछ भनेर भन्छन्। त्यो मजा त होइन नि। आखिर मान्छे त म पनि मान्छे हुँ नि। अन्तिम ठाउँ संस्कार ठाउँ त यही हो, सबैको घर भन्ने कुरा यहाँ हो। चाहे करोडौँपति होस्, चाहे माग्नेदेखि लिएर करोडौँपति किन नहोस्। र पनि मैले 31 वर्ष भुक्तानी गरेँ। कति मान्छेको परिचय बुझ्दाखेरि कतिले थुके, कतिले हेला गर्छन्, कतिले ओहो यो त स्वर्ग तार्ने काम गरे हो, मान्नुपर्छ यस्तो मान्छेलाई त, यस्तो बुढोपाकाको कुरा सुन्नु पनि पर्छ भन्छन्। र आखिर हाम्रो अफिसले सुद्धा वास्ता नगरे देख्दाखेरि दिक्क लाग्छ, अनि कसैलाई अन्तर्वार्ता दिइहालौँ जस्तो लाग्दैन।
दाइ अफिसबाट तपाईँलाई के भइदिए राम्रो होस्? तपाईँलाई हुन त यहाँ ज्ञानबहादुर भनेर चिन्छन् उहाँलाई होइन, है ज्ञानबहादुर हो उहाँको नाम चाहिँ मैले परिचय गर्न मैले नाम भन्न बिर्सेछु।
साराले चिन्छन्।
र दाइ हजुरलाई चाहिँ खासमा चाहिँ अफिसले के गरिदिए हुन्थ्यो अथवा यहाँबाट कसैले सुन्ने पक्षले चाहिँ के गरिदिए हुन्थ्यो भन्ने लागेछ दाइ तपाईँलाई?
अब अफिसलाई चाहिँ जुन सुन्ने बुझ्ने मान्छेहरूले चाहिँ नि यत्रो वर्ष काम गर्ने, अब न ढोका न डोका, अब कतै पनि बिकिँदैन नि त। यस्तो अब कामै गर्नु नसकेपछि 4-5 लाख रुपियाँ दिएर पठाइदेऊ न त, लौरो टेकेर पनि केही बाँचुन्जेल केही सास फेर्न सकुन्जेल खोले खाएर पनि बाँच्छ कि भन्ने आधार थियो, त्यो छैन हामीलाई। कसले चाहिँ यसलाई पहल गरिदिन्छ त अब भन्न खोजेँ मैले यो। र अनि कोही बेला रनक रिस उठ्ने कारण चाहिँ यही नै हो, कसैले केही गरिदिँदैन, कसैले केही भनिदिँदैन।
अफिसले कति दिन्छ तपाईँहरूलाई खासमा चाहिँ? महिनाको हिसाबले दिने हो कि दिनमा काम गर्ने हिसाबले?
हामीलाई तलब सलब केही पनि छैन। जय हाम्रो गरे दिन 2-4 मोर पैसा देखिन्छ र 1080 दिने भन्छन्, ती पनि अब उनको मन लागेको बेला दिन्छन् या नगदी तिर्या हुन्छ उहाँहरूले मन लागेको बेला दिन्छन्, आफूलाई खाँचो परेको बेला भात खाने पैसा हुँदैन, कसले दिन्छन् भन्दाखेरि
एउटा लास पोलेको हजुरलाई 1000 रुपियाँ।
1080 दिन्छन्, तर यहाँ नगद ल्याएको हुन्छ। हामीलाई दिने बेला हप्ता दिन भन्छ, 3 हप्ता 4 हप्ता पनि पुग्छ। अनि केले खाने भात? बाँच्नु त पऱ्यो। अफिसले वास्ता गर्दैन हामीलाई। 4-5 लाख रुपियाँ अब गर्नै नसकेर अब सकिनँ मैले, हिँड्छु अब म भनेर भन्ने बेलामा 4-5 लाख रुपियाँ देला भन्ने आश गरेँ, म 1.5 लाख रुपियाँ कायम गरेको छु। त्यो पैसाले के चाहिँ हुन्छ? त्यो 1.5 लाख रुपियाँले 4-5 लाख रुपियाँ मात्रै दिए तापनि केही गरेर खाइन्थ्यो, अब कामै गर्न नसके खाएर बाँचिन्थ्यो भन्ने आधार केही पनि छैन हामीलाई।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँको?
मेरो परिवार छ 5-6 जना छ, म एउटाले कमाएर 6 जनालाई खुवाउनुपर्छ। घर छैन, सुकुम्बासी, फेरि घर छ भन्नु न छैन भन्नु न, सुकुम्बासी हुँ म। भूकम्प पीडितले पनि जम्मा 25,000 पैसा दियो, 50,000देखि लिएर 3 लाखसम्म दिने भन्छ। अब मेरो निशा प्रमाण केही पनि छैन, म गरिब हुँ। त्यस्तो गरिबमा अहिले पनि म जस्ताको झुपडी हालेर बसिरहेको छु त्यही ठाउँमा, र कसैले वास्ता व्यस्ता गर्दैन, दिक्क लाग्छ।
हेर्दै हुनुहुन्छ भनेदेखि, सम्बन्धित निकायले हेर्दै हुनुहुन्छ, यदि कसै मनकारी हुनुहुन्छ भनेदेखि बुवाको आवाजलाई सुन्नुहुनेछ होला सम्भवतः।
खोइ मेरो हिसाबले कसैले सुनेर केही होला जस्तो छैन। जो पैसा बाँड्छु भनेर आउँछ उसैको पेट भरिया हुँदैन, म गरिबलाई कहाँबाट दिनु?
उमेरले कति हुनुभयो बुवा तपाईँ?
उमेरले भर्खर 67 वर्ष भए।
67 वर्ष हुनुभयो। दिनमा कतिजना मान्छे तपाईँले दाह संस्कार आगो लगाउनुहुन्छ तपाईँ?
अब पहिला त दिनको एउटा जस्तो हुन्थ्यो भने अहिले 2 दिनमा एउटा काम हुन्छ। त्यसैले घर परिवार पनि हेर्नुपर्छ, आफू पनि बाँच्नुपर्छ।
भनेपछि त्यो एउटा एउटा लास जलाए बापत तपाईँले पैसा पाउने हो।
नजलाइदिनु छैन, कसले दिन्छ? काम गर्दा गर्दा भन्दा त ज्यान पाल्नु मुस्किल भयो भने अब नगर्दा झन् कसले दिनु?
पहिला एक दिनमा एउटा हुनुभयो, अहिले चाहिँ छैन भन्नुभयो। किन मान्छेको के घटेको?
मान्छेको घट्या होइन, मान्छे त्यति नै मरिरहेका छन्। मान्छे त्यति नै मरिरहेका छन् भने मिसिनमा आधी जान्छ, आधी यहाँ जलिरहेको छ अहिले। अब मिसिनमा लगेर जलाउनलाई नलैजा भन्नु मिल्दैन हामीले। जो जति आउँछन् यहाँ दाजुभाइहरू सबै मिलेर पालैसँग काम गरेर खानुपर्छ, बाँच्नुपर्छ। अहिलेलाई
भनेपछि तपाईँहरूलाई चाहिँ मेसिनले गर्दाखेरि अलिकति तपाईँहरूको आम्दानीमा अलिकति समस्या।
कम छ, कम छ, धेरै कम छ। दिनको एउटा जस्तो हुन्थ्यो भने अब 2 दिनको एउटा हुन्छ। त्यही एउटाले पनि अब कसैले 200-300 लाख भनेर दिएको हुन्छ, त्यही पैसाले भात खान्छौँ। कसैले दिँदै दिँदैन, त्यत्रो पैसा तिरेको छ तँलाई के को पैसा भन्ने खालका नि आए। कोही कुटाउन झै पनि गर्ने खालका नि मलामी आउँछन् यहाँ। जसको जिउ तपाईँ हजुर भनेर काम गरेर बाँचिया छ अहिलेसम्मलाई।
तपाईँ जीवनको यो अन्तिम पुग्ने ठाउँ यही हो। यहाँबाट चाहिँ केही पनि रहेनछ, लाने केही पनि रहेनछ, आखिरमा खरानी भएर जानेछ होइन?
जाने
त्यो बुझ्दा बुझ्दै पनि किन मान्छे लोभ लालच गर्दो रहेछ नि त?
खोइ त अब माग्नेदेखि लिएर करोडौँपति आखिर यही ठाउँमा आइपुग्छन्। तिनले ओहो यत्रो दुःख गरेछ, यो पेट पाल्नलाई दुःख गरे त होला नि भन्ने बुझ्ने खालका आउँदैन। जम्मै टुप्पा पलाएका आउँछन्। किन आउँछन् टुप्पा पलाएको भन्दाखेरि पहिला पसिना चुहाएर कमाउँथे भने अहिले अब एक हात जग्गा जमिन बेच्यो भनेदेखि करोडौँ करोड कमाउने, कोही दुनियाँ लुट्ने पिट्ने गरेका टुप्पामा पलाएकाहरू यहाँ आउँछन्। जब मलामी आयो बिहेमा जन्ती आए चाहिँ आउँछन्, ए बाटो छोड्नुहोस् न भन्दाखेरि बाटोधरि छोड्दैनन्। त्यतिसम्म टुप्पामा पलाएका मलामीहरू आउँछन् यहाँ। उहाँहरूलाई जिउ तपाईँ हजुर गरेर काम गरेर ज्यान पालेको छु। अब गर्नु के? यस्तो ठाउँमा आएर हामीले यस्तो बोलिदिनु भएन। बिचरा उसको हिसाबले उसको लाइनले काम गरिरहेछ, हामीले लायौँ उसले काम गरिरहेछ, राम्रो काम गरिदियो भन्नु त कहाँ कहाँ। बिहेमा जन्ती आए चाहिँ सुट र प्यान्ट लगाएर आएर ओहो भुइँमा खुट्टा छ आकाशतिर हेरेर टुप्पा पलाएर बोल्छन् मलामी पनि।
यो ठाउँ त हामी पनि त आउनुपर्छ नि, ओहो यस्तो त बोल्नु भएन भनेर उनले सोच्या हुन्नन्। मै ठुलो हुँ, मै साउ हुँ भने चाहिँ गरेर मात्रै मलामी आउँछन् यहाँ।
तपाईँलाई दुर्व्यवहार गरेको अहिलेसम्म सबैभन्दा सम्झनामा यो मान्छेले यस्तो गर्यो मलाई चाहिँ जिन्दगीमा चाहिँ भनेर त्यस्तो दुःख लाग्दो खालको कुनै सम्झना छ बुवा?
लाग्छ, किन दुःख लाग्दैन? हेर्नुहोस्, यस्तो अन्त्यम ठाउँमा आएर काम गर्न
कसैले गरेको त्यस्तो कुनै घृणा गरेको तपाईँलाई त्यो कुनै एउटा घटना केही थाहा छ?
थाहा छ। किन थाहा छ त भन्दाखेरि म यसो गरेर लास जलाइरहेको छु, कोही कुइया लास पनि पर्छ, गनाउँछ। त्यहाँ नजिक पोल्नेलाई गनाउँदैन, अब वरतिर परतिर पुलमा बस्नेहरू ओहो भनेर थुक्क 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 गरेर, कोही हा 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 गरेर हाँसेर, कोही चाहिँ खिल्ली उडाएर दुनियाँ गर्छन्। अनि त्यसमा चाहिँ हामीलाई चित्त दुख्छ पनि, रिस पनि उठ्छ। किन आखिरी मानिस त म पनि हुँ नै, किनभने उहाँले पनि यस्तै पेटको लागि बिचरा साह्रो दुःख गरेको छ। एक दिन त आफू हामी पनि जानुपर्छ, यही ठाउँ हो, दुःखम सुखम त जानै पर्छ भनेर नठान्ने र अनि अर्कालाई दुर्व्यवहार गर्नु केही राम्रो होइन नि, मेरो लागि राम्रो हो जस्तो लाग्दैन।
तपाईँले राजा वीरेन्द्र मर्दाखेरि हजुर हुनुहुन्थ्यो यहाँनिर?
त्यतिखेर चाहिँ म यहाँ थिइनँ, यहाँ म थिइनँ, त्योभन्दा पछि थिएँ। अब नेताहरू जलाएको मध्येमा सुशील कोइराला, गिरिजाबाबु, यिनीहरू राष्ट्रिय सम्मान पाएको, एक नम्बर चिटोमै जलाएको हो उहाँहरूलाई चाहिँ।
हजुर।
अब एउटा
कलाकारहरूमा
कलाकारहरूमा दुई तिनजना जलाए, अब त्यो नाम बिर्सिसकेँ। दिलको रानी सजना मनको रानी चन्द्रवदन भन्ने गीत गाउने कलाकार एउटा उहाँ हुनुहुन्थ्यो। उहाँको चाहिँ यस्तै बर्खाको टाइममा परेको थियो। हामी दुई भाइ भएर त्यहाँ एक नम्बर चिटोमै उहाँलाई जलाइदिएका थियौँ, त्यसोमा थाहा छ।
राष्ट्रिय सम्मान प्राप्त गरेको सुशील कोइराला, गिरिजा बाबुहरूलाई जलाउँदा र एउटा सामान्य मान्छेले जलाउँदाखेरि चाहिँ फरक चाहिँ के हुँदो रहेछ?
फरक त अब लाइनमा परेको साथीहरूले जसले जलाउँदा नि उति नै हो, केही फरक पर्दैन। त्यो ऊ मानभाव ठुलो ठुलै मान्छे आएर जलाउँछ भन्ने छैन, यहाँ लाइनमा जो छ त्यसले गएर जलाउने हो, पालो जसको पर्छ ऊहरू गएर जलाउने हो।
ए पालो सिस्टम छ यहाँनिर।
यहाँ पालो सिस्टम छ। अब पालो सिस्टम भएन भने त अब सबै घर घर माटो चुलो एउटै हो, जसको चुलोमै आगो त बल्नु पऱ्यो नि। त मैले मात्रै कमाएर मैले मात्रै खाएर मैले मात्रै आगो बालेर त भएन। कतिजना साथी छन् त्यतिजना साथी मिलिजुली गरेर खाएर बाँचिया छौँ अहिलेसम्म।
यहाँ कतिजना हुनुहुन्छ?
अब अहिले यहाँ 22-23 जना छौँ।
राष्ट्रिय सम्मान प्राप्त सुशील कोइराला जो प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भइसक्नु भएको मान्छे, उहाँहरूको जलाउँदाखेरि चाहिँ के पाउनुभयो, के दिनुभयो उहाँ?
हजुर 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 हजुर। ए त्यसमा त जम्मै त्यो चम्चाहरू धेरै आएर दिने पैसा पनि नदिइकन सवारी हुनुहुन्छ। त्यसमा त अरौ परौ सिकाउ त्यो चम्चेहरू चाहिँ थुप्रो आएको हुन्छ ठुलो ठालुमा। त्यो ठुलो ठालु अरौ परौ सिकाउ यस्तै अगौडे भुगौडे धुपौडेहरूले चाहिँ खाएको हुन्छ। जो यो मरिमरि काम गर्नलाई 5 पैसा पनि दिएको हुँदैन। यो ठुलो बडा भन्नु मात्रै ठुलो बडा, यहाँ गरिब चुस्नु मात्रै आउने चाहिँ हुन् ती। जस्ता पनि अब ल गर्दै फलानु गर्दै ढिस्का गर्दै भन्यो गऱ्यो, त्यो गर्दै भन्नेले चाहिँ ग्वाममा खाएर हिँडेको हुन्छ। यहाँ त्यो गर्नेलाई चाहिँ सुकुन दिँदैन त्यसले। ठुल्ठालो भन्नु नै बेकार हो। बिचरा त्यो मर्ने मऱ्यो, त्यो मर्नेको छोराहरू ठुल्ठालो होन् छन् माने, तिनीहरूलाई बोल्नु दिँदैन त्यो काम गर्नेलाई। त्यो धुपौरीहरूले चाहिँ बिगारेर उहाँहरू ठुलो ठालो भएर हिँड्ने हुनु, हामीले गाह्रो साङ्ग्रो गरेर सिधाइदिया हुन्छ, उहाँहरू हिँड्नु भएको हुन्छ, त्यही हो।
भनेपछि तपाईँलाई त्यस्तो विशिष्ट व्यक्तिहरूको लास जलाउँदा पनि तपाईँले केही त्यस्तो विशिष्ट खालको केही पनि पाउनु भएन।
त्यस्तो विशेष लास त जलाउनुभन्दा त बरु दुःखी गरिबको 1-2 किलो घिउ आफूले किनेर हाल्नु पर्ने चाहिँ गरिब दुःखीको चाहिँ गर्नु कल्याण हुन्छ। ठुल्ठालोको चाहिँ नि काम गर्नु केही ठिक होइन। यो ठुल्ठालोको धुपौरे धेरै आउँछन्। यो धुपौरेहरूले के गर्छन् त, हो त्यहाँ त्यत्रो पैसा तिरेको छ, यसलाई के को पैसा वा हप्किएर दब्की गरेर जान्छन्। बरु दुःखी गरिबलाई बरु 400-500 उल्टो आफैले खर्च गर्नु परोस्। म जस्तै गरिब व्यक्ति कति आउँछन् यहाँ, तिनलाई सुद्धा पनि सहयोग गरेको छु। ठुल्ठालो भनेपछि त जाँगरै मरेर आउँछ, मनै मरेर आउँछ ठुल्ठालो काम गर्न भनेपछि।
तपाईँले त्यसो भए गरिबहरूको लास पनि जलाउनको लागि तपाईँले पैसा तिरेर पनि गर्नुभएको छ।
गर्छु म चाहिँ, अरू साथीले गर्ला नगर्ला त्यो छुट्टै ठाउँमा छ। के गर्नु अब मेरो घर पुग्ने समस्या नै छैन मसँग। लास त्यति फ्याँगे जाउँ पनि भएन भन्नेलाई म 400-500 खर्च गरेर त्यो लास जलाएर सिद्ध्याएर ल जानुहोस् तपाईँहरू भनेर पठाएको पनि छु र गरे पनि छु। पर्याय अहिलेसम्म गर्छु पनि म।
तपाईँले अहिलेसम्म जीवनकालमा 31 वर्ष यहाँ घाटमा बिताउनु भयो, घाटमा जलाएर तपाईँलाई भन्नुभयो, तपाईँले विभिन्न मान्छेले थुक्छन्, हामीलाई हेला गर्छन् भन्नुभयो, तैपनि पुण्यको काम गर्दै हुनुहुन्छ, एउटा जीवनको अन्तिममा चाहिँ दाह संस्कार दिँदै हुनुहुन्छ, जलाउँदै हुनुहुन्छ। कतिवटा मान्छे जति जलाउनु भयो तपाईँले अहिलेसम्म?
त्यसको त अब त्यसो त अब हामीले गन्ती सन्ती गरेका छैनौँ।
गर्नु भएको छ अहिलेसम्म?
अब जस्तो पनि केही काममा बोलाउँछन्, गयो, आफ्नो पालो पर्छ, गयो, गएर अब कहिले काम सिद्ध्याउँ भन्ने हुन्छ, बल्ल बल्ल सिद्ध्याइयो, गर्मीले मर्न खानुहुन्छ, पसिना धारा छुटिरहेको हुन्छ, कहिले सिद्ध्याउँ जस्तो हुन्छ, सिद्ध्यायो पठाइदियो। त्यो गन्ती सन्ती चाहिँ हामीले आज दिनसम्म गरिएन, छैन, गरेका छैन, गन्ती गरेका छैन, नोट गरिएन।
ए, गर्नु भएको छैन।
अब आएसम्म गरौँ, खाउँ, बाँचौँ भन्ने त्यही आशामा मात्रै गरिरहेको छौँ अहिलेसम्म।
लाससँग तपाईँ खेल्नुहुन्छ, लासको नजिक बसेर हेर्नुहुन्छ होइन? अन्तिममा डराइरहँदा, पोलिरहँदाखेरि, मान्छेलाई पोलिरहँदाखेरि सबैभन्दा नजिक त्यहाँको आफन्तको व्यवहार, तपाईँले छेउछाउको मान्छेको व्यवहार पनि देखिसक्नुभयो। खासमा जीवन चाहिँ के रहेछ त तपाईँको अनुभवले, तपाईँले जीवन चाहिँ के हो जस्तो लाग्छ त?
मैले जीवन त हाम्रो जिन्दगी त केही पनि होइन, किनभनेदेखि एक मुठी सास फेर्न सकुन्जेलको जिन्दगी हो। जब लडिसकेपछि त्यो जिन्दगी के हो त भन्दा मेरो लागि चाहिँ माटो हो। त्यो माटोलाई जहाँ लगेर सेलाउँदा पनि भयो, फ्याँकिदिँदा नि भयो, कुनै जीवजन्तुलाई टुक्रा टाक्रा पारेर खानिदिए पनि भयो, तर त्यसो होइन। मान्छे जिउँदो मान्छेलाई गनाउँछ भनेर दाह संस्कार गरे हो यो। र कसैलाई खाल्टोमा हाल्छन्, कसैलाई दाह संस्कार गर्छन्। यो दाह संस्कार गरेको कारण चाहिँ किन भन्दा सारा संसारलाई गनाउँछ, यो फोहोर पन्छाउनु हो भनेर पन्छाएको हो नि। र अनि मानिसले यतिखेर जिन्दगी यस्तो हो भनेर यहाँ चाहिँ हाम्रो जिन्दगी त के रहेछ र है भन्छन्। अनि अहिले त ओहो तपाईँलाई पनि त्यस्तो यातना आउँछ, तपाईँ जस्तो मनमा अरूको पनि सद्भावना भइदिए यो देश कसरी बन्थ्यो होला त भनेर भन्दाखेरि तपाईँ अहिले यहाँ यसो भन्नुहुन्छ, तपाईँ माथिल्लो दोबाटोमा पुग्ने बित्तिकै ओहो यसलाई त भोलि पख भन्नु छोड्नुहुन्न भनेर त्यो पनि हो भनेर भन्ने मान्छे पनि भेटाएँ मैले। र दागबत्ती दिने बेलामा रुन्छन्, कराउँछन्, अब दया मायाले रोको न हो, रुन्छन्, ए नरुनुहोस्, हेर्नुहोस् संसार यस्तै हो, हेरेर पनि चित्त बुझाउनुपर्छ। तपाईँलाई पर्दा तपाईँलाई मात्रै पर्यो, अरूलाई पर्दा अरूलाई मात्रै परेको जस्तो मलाई पनि पर्यो भन्ने नसोच्नुहोस्, हेर्नुहोस् यस्तै हो संसारमा, अघि र पछि सबैलाई जानुपर्छ, हेर्नुहोस् नरुनुहोस् भनेर धैर्य रहनुहोस् भनेर सम्झाउँछु। त्यो सम्झाउँदाखेरि हामीलाई पनि त रुन मन लाग्छ, लाग्दैन? म पनि त मान्छे हुँ। तिनीहरूलाई सम्झाउँदा सम्झाउँदा आफूलाई रुन मन लाग्छ।
तपाईँ कहिले चाहिँ कतिचोटि त सँगसँगै रुनु पनि भयो होला।
रोएको छु म, दुई चारचोटि म रोएको छु। सम्झाउँदा सम्झाउँदै अब लौ न गुरु भन्छन्, अँगालो हाल्छन्, अनि हामीलाई चाहिँ रुन मन लाग्दैन। के गर्ने, यस्तै हो संसार, अघि र पछि जानु नै छ। म मान्छेलाई सकेभर आफ्नो बुद्धिले भ्याएसम्म सम्झाउनु छ, सम्झाइरहेको छु। र पनि अहिलेसम्म अब बाँचिया छ र गरिया छ, खाइया छ। अब एक दुई वर्ष गर्नु सकिएला कि अब नसकिएला, अब आँखा पनि कमजोरी, उमेरले पनि अब डेट नाग्दै आयो, अब अलिक भ्याइँदैन पनि होला कि जस्तो छ।
तपाईँसँग कुराकानी गरेर मैले धेरै कुरा सिक्ने पाएँ। तपाईँसँग कुराकानी गर्दा तपाईँको अनुभवले मलाई धेरै कुरा पाठ सिकायो। अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँको केही छ?
गरिबको उदाहरण कसरी हुँदो रहेछ त अब भन्ने चाहिँ यसो विचार गरेर दिनु होला। अब मेरो भन्ने यति नै हो।
तपाईँ चिया खान जान्छु भन्दै हुनुहुन्थ्यो होइन?
हजुर
मैले तपाईँलाई बिचैमा रोकेँ। सुरुमा त दाइ दिन्न भन्दाखेरि होइन म भ्याउँदिनँ भोलि आउनु भन्दै हुनुहुन्थ्यो।
हजुर,
समय दिनुभयो, एकदम व्यस्त हुनुहुन्छ होइन, तपाईँको आफ्नै जीवन होला। मैले तपाईँको थोरै समय लिएँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई मेरो मुरी मुरी धन्यवाद झन्।
फर्सी नेटवर्क हेर्नकै लागि।